नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं आजका प्रमुख समाचारबाट। महासमिति बैठकपछि कंग्रेस नेताहरूको सामूहिक चियापान, सबैलाई मिलाएर लैजाने देउवाको आश्वासन, देशको भविष्य कंग्रेसमा निर्भर रहेको नेता कोइरालाको भनाई। प्रधानमन्त्री दाहाल आज सर्लाही जाँदै बागमती नगरपालिकाले पहिलो पटक आयोजना गरेको बृहत शैक्षिक तथा सांस्कृतिक महोत्सवलाई सम्बोधन गर्ने। काठमाडौँको थापाथली स्थित प्रसूति गृहबाट शिशु चोरी गरेको आरोपमा 3 जना पक्राउ, बच्चा सकुशल, प्रहरी थप अनुसन्धान गर्दै। आज माघ शुक्ल पूर्णिमा अर्थात् स्वस्थानी व्रत समापन गरिँदै एक महिनादेखि चलिरहेको श्री स्वस्थानी व्रत र स्थानीय तीर्थमा सञ्चालित मेला सकिँदै। र पश्चिम एसिया फुटबल एसोसिएसन वाफ च्याम्पियनसिपमा आज नेपाल र प्यालेस्टाइन बीच खेल हुँदै नेपाल लगातार तेस्रो जितको खोजीमा। प्राइम समाचार अब विस्तारमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीमा सबैलाई मिलाएर लैजाने प्रतिबद्धता जनाएका छन्। पूर्व महामन्त्री डाक्टर शशांक कोइरालाले महासमिति सदस्यको सम्मानमा आयोजना गरेको चियापान तथा भेटघाट कार्यक्रममा बोल्दै सभापति देउवाले पार्टीमा कसैमाथि थिचोमिचो र भेदभाव नहुने आश्वासन दिए।
भविष्य हाम्रो, अरू कसैको भविष्य होइन, काङ्ग्रेस पार्टीको भविष्य हो। र काङ्ग्रेस पार्टी म तपाईँहरूलाई धेरैचोटि भनेको छु, काङ्ग्रेसहरू एक ढिक्का भयो भने नेपाली कङ्ग्रेसलाई कसैले पराजित गर्न सक्दैन। त्यो अठोटका साथ, त्यो विश्वासका साथ, त्यो प्रतिबद्धताका साथ तपाईँहरू।
कार्यक्रममा पूर्व महामन्त्री डाक्टर शशांक कोइरालाले मुलुकको भविष्य नेपाली कंग्रेससँग भएको धारणा राखे। पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउनु पर्ने उनको भनाइ थियो। कंग्रेस संखुवा सभाका सभापति एवं सांसद दीपक खड्काले सबैलाई स्वागत गर्दै चियापानले पार्टीभित्र भावनात्मक सम्बन्ध र एकताको सन्देश दिएको बताए। कार्यक्रममा सभापति देउवा, महामन्त्री गगन कुमार थापा, पूर्व महामन्त्री द्वय प्रकाश मानसिंह र कृष्ण प्रसाद सिटौला, पूर्व उपसभापति गोपालमान श्रेष्ठ लगायत पार्टीका केन्द्रीय तहका नेता, महासमिति सदस्य तथा कार्यकर्ताको सहभागिता थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज सर्लाही जाँदैछन्। बागमती नगरपालिकाले पहिलो पटक आयोजना गरेको बृहत शैक्षिक तथा सांस्कृतिक महोत्सवमा सम्बोधन गर्न प्रधानमन्त्री सर्लाही जान लागेका हुन्। उनले महोत्सवमा दिउँसो 2 बजे सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत प्रधानमन्त्री बागमती स्थित सेनाको क्याम्पमा अवतरण गरेपछि कार्यक्रम स्थलमा पुग्नेछन्। नगरको शैक्षिक गुणस्तर सुधार अभियान अन्तर्गत 3000 विद्यार्थी र करिब 15,000 अभिभावकलाई सहभागी गराई शैक्षिक तथा सांस्कृतिक महोत्सव आयोजना गर्न लागेको नगरपालिकाले जनाएको छ। काठमाडौँको थापाथली स्थित प्रसूति गृहबाट शिशु चोरी गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दैलेख घर भई काठमाडौँको काँडाघारीमा डेरा गरी बस्दै आएका मनिषा सिंह सहित उनकी दिदी र श्रीमान रहेका छन्। गैराती काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले काँडाघारीबाट शिशुलाई उद्धार गरी उनीहरूको पक्राउ गरेको हो। विवाह गरेको लामो समय हुँदा पनि सन्तान नभएपछि मनिषाले शिशु चोरी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रसूति गृहबाट शिशु चोरी गरेपछि आधा बाटोमा उनकी दिदी समेत शिशु लिन पुगेकी थिइन्। शिशु लिएर गएपछि छिमेकी तथा आफन्तलाई सुत्केरी भएको जानकारी समेत गराइएको थियो। शिशुको उद्धार गरिएपछि अस्पतालमा प्रारम्भिक उपचार गरी बालिकाको परिवारको जिम्मा लगाइएको छ। काभ्रेको चौरी देउराली घर भएका कपन निवासी सबिना श्रेष्ठको शिशु शुक्रबार अपरिचित महिलाले चोरेर भागेकी थिइन्।
आज माघ शुक्ल पूर्णिमा अर्थात् स्वस्थानी व्रत समापन गर्ने दिन। एक महिनादेखि चलिरहेको श्री स्वस्थानी व्रत आज विधिपूर्वक समापन गरिँदैछ। नेपाली सनातन समाजमा हरेक वर्ष पौष शुक्ल पूर्णिमामा सुरु गरी माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानीको व्रत बस्ने, पूजा गर्ने र कथा सुन्ने परम्परा छ। माघ शुक्ल पूर्णिमाका दिन दीप, कलश, गणेशको पूजा गरी अष्टदलमा अष्टमातृका सहित श्री स्वस्थानी देवीको विशेष पूजा अर्चना गरिन्छ। देवाधिदेव महादेव सहित श्री स्वस्थानीको पूजा आराधना गरी अर्घ दिई विधिपूर्वक पूजा गर्नाले मनोकांक्षा पूर्ण हुने विश्वास गरिन्छ। समापनको पूजामा अक्षता, बेल्ली पुष्प, जनै, रोटी, पान, सुपारी र मौसम अनुसारका फलफूल एवं बत्ती 108 को संख्यामा चढाउने विधान छ। यसरी चढाएको नैवेद्य मध्ये 8 रोटी, 8 पान, 8 सुपारी र फूल श्रीमान वा छोराछोरीलाई दिई 100 रोटी व्रतालुले खाने नियम छ। सत्ययुगमा महादेव पति पाउन देवी पार्वतीले भगवान विष्णुको सल्लाहमा स्वस्थानी परमेश्वरीको व्रत बसेको बताइन्छ। महादेव पति पाएपछि पार्वतीले नै यो व्रतको प्रचार गर्न लगाएको व्रतकथामा उल्लेख छ। माघ स्नान र स्थानीय तीर्थस्थलमा लागेका मेला पर्व पनि यही पूर्णिमामा समापन गरिन्छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मिटर ब्याज पीडितहरू 25औं दिनको पैदल यात्रामा छन्। यतिका दिनको थकान, अनिद्रा र भोकले उनीहरूको स्वास्थ्य जटिल बन्दै गइरहेको छ। अस्वस्थ शरीरमा बल्ल तल्ल जोस भरेर पीडितहरूले न्याय देऊ सरकार त भनिरहेका छन्, तर सरकारले उनीहरूको चित्कार सुनिरहेको छैन।
राज्यले हामीमाथि हमला गराएको छ मनहरबामा। हामी 19मा दिनमा थियो, आन्दोलन गराउँदै गर्न आएको थियो हामी, अनि कुनै मान्छे लगाएर हामीमाथि आक्रमण गराएको छ। यो गृहमन्त्रीको चाल हो। हामी सम्पूर्ण साथीहरूलाई भनेर आज हामी शान्ति वातावरण गरेर आज हामीहरूको न्याय माग्नु हुनु पर्यो।
यी व्यक्तिको पाउ हेर्नु नै भयो। ब्याजमाथि ब्याज, मिटर ब्याजको चपेटामा परेपछि न्यायका लागि दोस्रो पटक 23 दिन हिँडेर राजधानी आएका उनको खुट्टामा दुईवटा औँला सुन्निएका छन्। मेची महाकालीबाट चितवनलाई केन्द्रबिन्दु बनाई चितवनबाट हिँड्दै आउँदा उनको कन्त बिजोग भएको छ। उनी मात्र होइन, मिटर ब्याज पीडित सबैको अवस्था उस्तै छ। यतिका दिनको हिँडाइ र आएको भोलिपल्ट नै वर्षाले रुच्दा उनीहरूको अवस्था थप प्रतिकूल बन्दै गइरहेको छ। त्यसमाथि पेटले आहार खोजेको बेला खानालाई खानेकुरा नहुँदा उनीहरूको स्वास्थ्य थप प्रतिकूल बनिरहेको छ।
त्रिभुवन मार्गबाट अहिलेसम्म खाना खाएको छैन।
खाना छ कि नै केही खानेकुरा?
अहिलेसम्म खाना खाएको छैन कसैले।
अनि तपाईहरुलाई खानको लागि केही खानेकुरा जम्मा छ कि नै?
छैन आज।
खासमा यी मिटर ब्याज पीडितहरूको समस्या उनीहरूकै जिल्लामा समाधान हुनुपर्ने हो। त्यसमाथि सुशासन र सामाजिक न्यायको बखान लगाइरहेको वर्तमान सरकारले त्यसलाई अक्षरशः पालना गर्नुपर्ने हो। तर यहाँ 23 दिनसम्म हिँडेर आउँदा पनि सरकारलाई कुनै मतलब छैन। यति धेरै जिल्लाको भौगोलिक जटिलता, हिलो धुलो सडक छिछोल्दै चुनौतीपूर्ण यात्रा गरेर आएका मिटर ब्याज पीडितहरूको समस्या जहाँको त्यही छ। त्यसैले पनि मिटर ब्याज पीडितसँग सरकारलाई घचघच्याउनुको विकल्प छैन।
अब अहिले सेटमा गृहमन्त्रीकै निर्देशनमा हामीलाई रोकियो भन्ने छ। यो किसान मजदुर विरोधी गृहमन्त्री, यो दलाल र सुदखोरहरूको संरक्षक गृहमन्त्री, अब यसको हिसाब लिन त आएकै छौँ, हिसाब लिन्छौँ। अब यसरी निषेधित क्षेत्रमा हामीलाई रोक्नु हो उहाँहरूले, तर निषेध आज्ञा बाटोमा निषेधाज्ञा खडा गरेर हामीलाई रोक्न मिल्दैन। हामी निषेधित क्षेत्रसम्म जान्छौँ, राज्यलाई मान्छौँ, राज्यको कानुनलाई मान्छौँ, तर हामीलाई बाटोमा निषेधाज्ञा निर्माण गर्न पाइँदैन।
मिटर ब्याज पीडितको चित्कारलाई नसुनेको सरकार पीडितहरूसँग भने डराइरहेको छ। शुक्रबार सिंहदरबार घेराउ गर्न त्रिभुवन पार्कबाट निस्केका पीडितहरूलाई प्रहरी प्रशासनले रत्न पार्क हुँदै भद्रकाली मन्दिरमै सीमित राख्यो।
निषेधित क्षेत्रसम्म जाने भनेर बिहान कसले भन्यो? खाली बजार कसले भनेको? हामीले तपाईँलाई भन्यौँ
मिटर ब्याजी गृहमन्त्री नारायण काजीले चाहिँ जहिले पनि हामीले यस्ता दमन गरेको।
कसले भन्यो? भद्रकालीमा रोक्छ भन्ने थाहा छ कि हामीलाई सर? हामी थाहा भएर हो भद्रकालीमा हामीलाई रोक्छ।
सर्वसाधारणलाई ताकी ताकी गोली हानिरहेको सरकारले हामीलाई पनि हान्छ कि भन्ने डरले निमुखा जनता रत्नपार्कको चिसो सडकमै सुतेर विरोध जनाए। तर सरकारले आफ्नो समस्यालाई छायामा पार्न खोजे पौठा जोरी खेल्न तयार रहेको मिटर ब्याज पीडितहरू बताउँछन्।
उहाँहरूले पिटापिटी गर्न आएछ भने हामीहरू तयार छौँ पिटापिटी गर्नको लागि, नत्र हामीहरूलाई शान्ति आन्दोलन गर्न देऊ। ल ल गृहमन्त्रीको कति पावर छ भने हामीहरू किसानहरू कति पावर छ भने हेरौँ।
यसअघि पनि मिटर ब्याज पीडितहरू राजधानीमा धरनात्रत थिए। सरकारले जाँचबुझ आयोग गठन गरेर साहु र सुदखोरहरूलाई कारवाही गर्ने आश्वासन दिँदै उनीहरूलाई घर फर्कायो। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्की नेतृत्वको टोलीले छानबिन गरेर सरकार समक्ष प्रतिवेदन पनि पेश गर्यो। तर त्यो प्रतिवेदन न जनताले देख्ने गरी सार्वजनिक भयो न कार्यान्वयन नै। त्यसैले जिल्लाबाट निमुखा जनता राजधानी धाइरहेका छन्। तर यसको चिन्ता र राजनीतिक दललाई छ न सरकारलाई नै। सबै आआफ्नै स्वार्थमा लिप्त छन्।
मन्त्रीको कामबाट असन्तुष्ट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठन गर्ने भनेको पनि 3 महिना पुगिसक्यो। तर कंग्रेस सभापति शेरबहादुर देउवाले महासमिति बैठकपछि मन्त्री परिषद विस्तार गर्न सुझाएका थिए। कंग्रेसको महासमिति बैठक सम्पन्न भइसकेकाले अब भने मन्त्री परिषद पुनर्गठन हुने देखिएको छ। मन्त्री परिषदबाट को को बिदा हुँदैछन् र को को मन्त्री बन्दैछन् त?
अधिकांश मन्त्रीहरूको काम निराशाजनक भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्टि जनाउन थालेको लामो समय भयो। हुन पनि प्रचण्ड सरकारका कतिपय मन्त्री सिंहदरबार जाने र भत्ता पचाउने बाहेक केही गर्न सकेका छैनन्। पर्यटन मन्त्री सुदन किराँती लगायत केही मन्त्री भने सस्तो लोकप्रियताका लागि स्टन्टबाजीमा लागेका छन्। प्रचण्ड सरकारका मन्त्रीको काम गराई निराशजनक तथा अनुत्तरदायी भएको आवाज उठेको पनि लामो समय भइसकेको छ। गठबन्धन सरकार भएका कारण मन्त्री परिषद विस्तारका लागि विशेष गरेर काङ्ग्रेस सभापति देउवाको सहमति आवश्यक छ। काङ्ग्रेस सभापति देउवाले महासमिति बैठकपछि मन्त्री परिषद विस्तार गर्न प्रचण्डलाई सुझाएका थिए। काङ्ग्रेसको महासमिति बैठक सम्पन्न भइसकेकाले प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गर्ने तयारी थालेका हुन्।
यत्रो तमाम समस्याहरू छ, असन्तुष्टि छ, एकदमै हाम्रो बारेमा पनि टीका टिप्पणी र प्रश्नहरू छन्। त्यसलाई चाहिँ प्रधानमन्त्रीले काम गरेर देखाउनु भयो, सरकारले काम गरेर देखायो भने मात्रै सम्बोधन हुन सक्छ। त्यसैले उहाँले काम गरेर देखाउनु भयो भने हामीप्रति उठेका प्रश्नहरूको जवाफ पनि आउने स्थिति बन्छ। त्यसैले हाम्रो कहीँ कतै गलत नियत छैन। उहाँले काम गरिदिनुहोस्, उहाँले राम्रो गरिदिनुहोस्, हामीले उहाँलाई कसरी सहयोग पुर्याउनु पर्ने हो हामी पुर्याउन तयार छौँ। यही मन्त्रीमण्डल राखेर उहाँले काम गर्न सक्नुहुन्छ, यही हामी राख्न तयार छौँ। उहाँले पुनर्गठन गर्न चाहनुहुन्छ, हाम्रो सभापतिले हामीले कसैले पनि उहाँलाई पुनर्गठन गर्न रोक्नु हुँदैन।
प्रधानमन्त्री प्रचण्डले आफ्नो साथमा अर्थ मन्त्रालय नहुँदा सरकारको काम प्रभावकारी हुन नसकेको भन्दै देउवालाई माओवादीलाई अर्थ मन्त्रालय दिन आग्रह गरिरहेका छन्। यसको बदलामा प्रचण्डले गृह मन्त्रालय लिन सभापति देउवालाई आग्रह गरिरहेका छन्। तर सभापति देउवाले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई हटाउन चाहेका छैनन्, जसका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको बताइएको छ। 21 जना मन्त्री र 3 जना राज्य मन्त्री भएको अहिलेको मन्त्री परिषदमा काम राम्रो नगर्ने र स्टन्टबाजीमा लाग्ने आधा दर्जन मन्त्रीलाई विदाई गर्ने सोचमा प्रधानमन्त्री प्रचण्ड छन्। प्राप्त जानकारी अनुसार प्रधानमन्त्री प्रचण्डले माओवादीबाट गृहमन्त्री नारायण काजी श्रेष्ठ, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, पर्यटन मन्त्री सुदन किराँतीलाई फिर्ता बोलाउन चाहेका छन्। माओवादीबाट उपमहासचिव वर्षमान पुन, सचिव देवेन्द्र पौडेल, सांसद माधव सापकोटा, सूर्यमान दोङ, लेखनाथ दाहाल मध्येबाट मन्त्री बन्ने सम्भावना छ। काङ्ग्रेसबाट अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, परराष्ट्र मन्त्री एनपी साउद, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत, महिला बालबालिका तथा समाज कल्याण मन्त्री सुरेन्द्र राज आचार्य सरकारबाट फिर्ता बोलाउन सक्ने सम्भावना छ। मन्त्रीलाई फिर्ता बोलाएपछि महामन्त्री गगन कुमार थापा, प्रमुख सचेतक रमेश लेखक, डाक्टर नारायण खड्का, प्रदीप पौडेल, सञ्जय कुमार गौतम, शङ्कर भण्डारी मन्त्री बन्ने सम्भावना रहेको छ। एकीकृत समाजवादीबाट भने भौतिक योजना तथा पूर्वाधार मन्त्री प्रकाश ज्वाला, कृषि मन्त्री डाक्टर बेदुराम भूषाल फिर्ता हुने सम्भावना छ। फिर्ता भएको मन्त्रालयमा उपाध्यक्ष राजेन्द्र पाण्डे, मेटमणि चौधरी र कृष्णकुमार श्रेष्ठ मध्येबाट पठाउने तयारी छ। जसपाबाट शिक्षा मन्त्री अशोक राईलाई फिर्ता बोलाएर अध्यक्ष उपेन्द्र यादव उपप्रधान सहित सरकारमा जाने तयारीमा छन्। जुनसुकै मन्त्रीलाई प्रधानमन्त्रीले हटाउने अधिकार भए पनि गठबन्धनको सरकार भएको र गठबन्धनका नेताको सहमति आवश्यक भएकाले मन्त्री परिषद पुनर्गठन ढिलो भएको बताइएको छ।
जनमत पार्टी जहिले पनि जनसरोकारको विषयको कुरा राख्छ, जनताको पक्षमा कुरा राख्छ। त्यो कुरा चाहिँ ठुला दलका ठुला नेताहरूलाई त्यो अपच भइरहेको अवस्था छ। जनमत पार्टी सरकारबाट बाहिर होस् भन्ने उहाँहरूको चाहना होला। सरकार नै छाडिहालौँ भन्ने जनमतको छैन। जनमतले यो कुरा अहिले पर्खाएर हेरेको अवस्थामा रहेको छ। केही दिन हेरौँ, सरकारको रवैया अब बदलिएन भने, उस्तै रह्यो भने अन्तत छोड्नु पर्यो भने छोडौँला, तर अहिले त्यस्तो परिस्थिति केही पनि छैन।
मन्त्री परिषद पुनर्गठन हुँदा काङ्ग्रेसका 4, माओवादीका 4 र समाजवादीका 2 र जसपाका 2 मन्त्री हट्नेछन्। जसपा अध्यक्ष उपेन्द्र यादव नै उपप्रधान सहित मन्त्री परिषदमा इन्ट्री हुन कुरेर बसेका छन्। जनमत पार्टीको संघीय सरकारमा एक मन्त्री छ। उक्त पार्टीलाई सरकारबाट हटाउन प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति देउवा, एकीकृत समाजवादीका अध्यक्ष नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवबीच सहमति बनेको बताइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रहेकी जनमत पार्टीकी अनिता शाहलाई हटाएर सो ठाउँमा एकीकृत समाजवादीलाई एक मन्त्री थप्ने सहमति भएको छ। यसका लागि राष्ट्रिय सभामा 3 देखि 5 सिट दाबी गरेको समाजवादीले एक मन्त्री थप पाउने लोभमा 2 सिटमा चित्त बुझाएको थियो। मन्त्री फेर्ने विषयमा प्रधानमन्त्री प्रचण्डले गठबन्धनमा पनि छलफल चलाएकाले यही महिनाभित्र मन्त्रीमण्डल हेरफेर हुने देखिएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। महासमिति बैठकपछि कंग्रेस नेताहरूको सामूहिक चियापान, सबैलाई मिलाएर लैजाने देउवाको आश्वासन, देशको भविष्य कंग्रेसमा निर्भर रहेको नेता कोइरालाको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल आज सर्लाही जाँदै बागमती नगरपालिकाले पहिलो पटक आयोजना गरेको बृहत शैक्षिक तथा सांस्कृतिक महोत्सवलाई सम्बोधन गर्ने। काठमाडौँको थापाथली स्थित प्रसूति गृहबाट शिशु चोरी भएको आरोपमा 3 जना पक्राउ, बच्चा सकुशल, प्रहरी थप अनुसन्धान गर्दै। आज माघ शुक्ल पूर्णिमा अर्थात् स्वस्थानी व्रत समापन गरिँदै एक महिनादेखि चलिरहेको श्री स्वस्थानी व्रत र स्थानीय तीर्थमा सञ्चालित मेला सकिँदै। र पश्चिम एसिया फुटबल एसोसिएसन वाफ च्याम्पियनसिपमा आज नेपाल र प्यालेस्टाइन बीच खेल हुँदै नेपाल लगातार तेस्रो जितको खोजीमा। प्राइम समाचार अहिलेलाई सकियो, हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।